Very warm and proud welcome to you all on this beautiful occasion of our school's 32nd Parents' Day. Today is not merely a program on our calendar. It is the celebration of partnership, trust, dreams, and shared responsibility. A school does not grow by bricks and buildings alone. It grows through vision, values, commitment, and the unity of hearts. The parents who nurture, teachers who guide, and the students who dare to dream. There's a beautiful thought that says, education is not the filling of a vessel, but the lighting of a flame. Here in our school, our mission is not only to teach subjects, but to awaken curiosity, integrity, compassion, leadership, and confidence in every child.
2050 सालमा हामीले 84 जना विद्यार्थीबाट एउटा घर भाडामा लिएर भृकुटी चोक नजिकै चन्द्रप्रसाद, स्वर्गीय चन्द्रप्रसाद पराजुलीज्यूको घरमा यो विद्यालय हामीले सुरुवात गरेका थियौँ। तत्कालीन समयमा 84 जना विद्यार्थीबाट यसको अध्याय सुरु हुन्छ र आज आउँदाखेरि हामीसँग 2500 विद्यार्थीहरू मन्टेश्वरीदेखि कलेजसम्म अध्ययनरत हुनुहुन्छ भने हामीले 25 ब्याच एससी यो विद्यालयले उत्तीर्ण गराइसकेको छ भने 7वटा ब्याच कक्षा 12 को पनि उत्तीर्ण गराइसकेको छ। अब कलेजतर्फ भन्ने हो भने हामीले बिबिएस पनि हाम्रो सञ्चालित छ र त्यही गरेर यो आगामी सेसनदेखि इन्टेक गर्ने गरी हाम्रो नेपालको सबैभन्दा राम्रो र नेपालको अत्यन्त प्राज्ञिक र उत्कृष्ट विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयबाट बिआइटी ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजीमा हामीले यसपटकदेखि प्रत्येक वर्ष 30 जना विद्यार्थीहरू भर्ना लिने गरी हामीले अनुमति प्राप्त गरेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अहिले हामीले खास गरेर 3टा ब्लकमा हाम्रा विद्यालयका कक्षाहरू सञ्चालन गरिरहेका छौँ र त्यो 3टा ब्लकमा मन्टेश्वरी ब्लक, जसलाई हामी कक्षा नर्सरीदेखि कक्षा 1 सम्म भन्छौँ, त्यस्तै गरेर 2 देखि 8 सम्म एउटा ब्लकमा भने 9 देखि 12 सम्म र ब्याचलरको क्लासहरू पनि हामी यो कलेजमै नै यो परिसरमा हामीले सञ्चालन गरिरहेको अवस्था छ। र हामीसँग हाल 250 जना शिक्षक कर्मचारी गरेर हाम्रो कार्यरत हुनुहुन्छ। र विशेष गरेर हजुरहरूलाई अवगत भएकै हो, एभरेस्ट अलिकति कहिले अलि फरक ढङ्गले अगाडि बढ्न चाहन्छ। एभरेस्टले अलिक फरक ढङ्गले अगाडि बढ्ने कुरा यो समाजले बुझिसकेको पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। र हामी जे गर्छौँ त्यो कम्प्लिट गर्छौँ, हामी जे चाहन्छौँ हामी त्यसलाई, हामीले सुरु गरेको कुरालाई हामी सफलता दिलाउन चाहन्छौँ। विशेष गरेर भन्ने हो भने कुनै पनि विद्यार्थी एभरेस्टभित्र प्रवेश गरेपछि असफल भएर बाहिर जान नपरोस्, त्यो समाजका लागि, राष्ट्रका लागि एउटा दक्ष जनशक्तिको रूपमा अगाडि बढ्न सकोस्। अब हामीले त्यो कम्प्युटर र विज्ञानलाई अगाडि आत्मसात गर्न सकेनौँ भने फेरि हाम्रो अगाडिको सन्ततिले, अगाडिको हाम्रो पुस्ताले जसरी भाषण गर्यो, जसरी धेरै बोल्यो भन्ने हामीलाई गुनासो लाग्छ, त्यही रूपमा हुन्छ। त्यस कारणले गर्दाखेरि विज्ञान र प्रविधिलाई अब हरेक विषयमा हाम्रो नेपालको शिक्षाले जोड्नुपर्छ। त्यो सँगसँगै अब हामीले यो प्रविधिलाई हाम्रो आवश्यकतासँग जोड्न सक्नुपर्छ, प्रविधिलाई हाम्रो मागसँग जोड्न सक्नुपर्छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने अबको शिक्षा पनि त्यति राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि अब अमेरिकामा दिइने शिक्षा, अब अस्ट्रेलियामा दिइने शिक्षा, अब युकेमा दिने शिक्षा र नेपालमा दिने शिक्षा फरक हुनु हुँदैन। त्यो नेपाल सरकारले बुझ्नुपर्छ, स्थानीय सरकारले पनि बुझ्नुपर्छ, नेपाल सरकारले पनि बुझ्नुपर्छ। त्यो किसिमको करिकुलमको डेभलप गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। किनभने मैले अघि भने हाम्रो विद्यार्थीहरूले एउटा सफल नागरिक बन्नको लागि अब हामीले शिक्षा दिने हो। उसलाई सिपसँग उसलाई जोड्नु पर्यो, अथवा उसलाई विज्ञान र प्रविधिसँग अब हामीले जोड्नु पर्यो। यदि जोड्न सकेनौँ भने त्यो शिक्षा डेट एक्सपायर शिक्षा हुनेछ। त्यस कारणले गर्दाखेरि मैले त जहिले पनि उच्च शिक्षामा पनि भने, हामीले पढ्दै काम गर्दै अस्ट्रेलियामा गर्न सक्ने, युकेमा गर्न सक्ने, अमेरिकामा गर्न सक्ने, जापानमा गर्न सक्ने, नेपालमा किन 6 घन्टा पढाउने कलेजमा? नेपालमा नि त्यो वातावरण गरौँ न, नेपालमा नि अब इन्टरप्रेनरसिपलाई हामी जोड दिउँ न भन्ने कुरामा अहिले हामी शिक्षाकर्मीहरू त्यो अभियानमा पनि हामी लाग्दैछौँ। र मैले अब मात्रै के भन्न खोजेँ भने यो व्यवहार, सिप र आवश्यकतालाई विज्ञान र प्रविधिसँग जोडेर लाने नै अबको शिक्षाको बाटो हो। त्यो बाटोबाट हामी अगाडि बढ्ने गरी एभरेस्टले पक्कै पनि भोलिका दिनमा आफ्नो कार्ययोजना बनाउँछ। भोलिका दिनमा त्यो ढङ्गले अगाडि बढ्ने गरी चाहिँ नि हाम्रा विद्यार्थीहरूले त्यो किसिमले अगाडि बढ्ने अवसर प्राप्त गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
क्रममा अर्को घर भए हुन्थ्यो भन्दा भन्दै हामीले अर्को भाडामै घर लिएर सुरु गऱ्यौँ। अब विद्यालयलाई आफ्नो जग्गा चाहिन्छ भनेर जग्गा खरिद गऱ्यौँ। जग्गा भएपछि एउटा राम्रो बिल्डिङ चाहिन्छ भनेर पुरानो बिल्डिङ त्यहाँ हामीले विद्यालयको भवन निर्माण गऱ्यौँ। अब यो भवनले मात्रै भएन, अझ आधुनिक भौतिक पूर्वाधार चाहिन्छ भनेर अहिले यहाँ अत्याधुनिक ढङ्गको भौतिक पूर्वाधार सहितको विद्यालय हामीले सञ्चालन गरिरहेका छौँ। अब भौतिक पूर्वाधारमा हामी सम्पन्न छौँ। अब यो विद्यालयबाट दिने एजुकेसन, यहाँबाट उत्पादन हुने विद्यार्थीलाई कसरी राम्रो क्वालिटीको विद्यार्थी बनाउने, कसरी यहाँबाट उत्पादन भएको विद्यार्थीलाई उत्पादनसँग जोड्ने, कसरी यहाँबाट उत्पादन भएको विद्यार्थीलाई दुनियाँबाट उत्पादन भएका राम्रा राम्रा मुलुकहरूबाट उत्पादन भएका विद्यार्थीहरूको तुलनामा योग्य र सक्षम बनाउने, त्यो दिशातिर अब एभरेस्टले आफूलाई अगाडि बढाइरहेको छ। स्वाभाविक रूपमा अभिभावकहरूका पनि आकाङ्क्षाहरू बढिरहेका हुन्छन्, अपेक्षाहरू बढिरहेका हुन्छन्। यो विद्यालयले अहिले जे सेवा सुविधा दिएको छ विद्यार्थीहरूलाई, त्योभन्दा बढी सेवा सुविधा विद्यालयले दियो हुन्थ्यो भन्ने आकाङ्क्षा अभिभावकहरूको पनि बढिरहेको हुन्छ, विद्यार्थीहरूको पनि बढिरहेको हुन्छ। हामीलाई पनि योभन्दा अझ राम्रो बनाऊ भन्ने चाहना इच्छा भइरहेको हुन्छ। यस बाहिर पनि स्थापित छन्, सबै क्षेत्रमा सक्षम भएर काम गरिरहेका छन्। त्यति मात्रै होइन, हामीले उत्पादन गरेका यहाँका विद्यार्थीहरू अब यो मुलुकको सामाजिक क्षेत्रको पनि अगुवाई गर्नुपर्छ, राजनीतिक क्षेत्रको पनि अगुवाई गर्नुपर्छ र समग्र यो मुलुकको नेतृत्व गर्न सक्ने सबल सक्षम विद्यार्थी पनि एभरेस्टका विद्यार्थीहरू हुनुपर्छ। यो दिशातिर पनि हामीले सोच्न आवश्यक छ, किनभने अहिले हाम्रो मुलुक विगतमा भन्दा फरक ढङ्गले अगाडि बढिरहेको छ। मुलुकको राजनीतिले सिङ्गो देशलाई चाहिँ गाइड गरिरहेको हुन्छ। राजनीति ठिक भयो भने समाज, मुलुक ठिक ढङ्गले अगाडि बढ्छ। हामीले राजनीतिलाई ठिक बनाउन सकेनौँ, राजनीतिक प्रणाली ठिक ढङ्गले अगाडि बढ्न सकेन, यो मुलुकको राज्य व्यवस्था ठिक ढङ्गले अगाडि बढ्न सकेन भने त्यसले सिङ्गो मुलुकलाई चाहिँ गलत ढङ्गले प्रभावित पारिरहेको हुन्छ। त्यसले गर्दा एभरेस्टबाट उत्पादन भएको विद्यार्थीहरू शैक्षिक क्षेत्रमा मात्र होइन, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा अब्बल हुनु पर्यो, सिङ्गो यो मुलुकलाई दिशानिर्देश गर्ने ठाउँमा पुग्नु पर्यो। त्यो ढङ्गको अपेक्षा पनि हामीले राखेका छौँ। यस अर्थमा उत्तिकै सेवा सुविधा र उत्तिकै लगानीका साथ हामीले विद्यार्थीहरूलाई पठन पाठन गरायौँ, त्यो वातावरण दियौँ भने दुवैतिरबाट उत्पादन भएका विद्यार्थीहरू सबल सक्षम हुनेछन् र एउटा राम्रो नागरिक यो मुलुकले पाउनेछ। आज दुनियाँमा कहीँ पनि सरकारको मात्रै लगानीमा शिक्षाहरू, विद्यालयहरू, क्याम्पसहरू सञ्चालित छैनन्। प्राइभेट सेक्टरको पनि महत्त्वपूर्ण योगदान छ। यो प्राइभेट सेक्टरले पनि सरकारलाई नै, राज्यलाई नै सहयोग पुर्याइरहेको छ। त्यस अर्थमा प्राइभेट सेक्टरबाट सञ्चालित विद्यालयहरू र सरकारबाट सञ्चालित विद्यालयहरूलाई प्यारलली हामीले लिएर जानुपर्छ, एउटै खालको जनशक्ति उत्पादन गर्न सक्नुपर्छ। त्यो भयो भने त्यहाँ डिभिजन आउँदैन। त्यस अर्थमा पनि आज राज्यले विशेष ध्यान दिनु यो शैक्षिक क्षेत्रमा पर्छ। प्राइभेट सेक्टरले पनि राज्यका सञ्चालित विद्यालयहरूलाई सहयोग गरेर होस्टेमा हैँसे गरेर प्यारल ढङ्गले अगाडि जान आवश्यक छ। यो दिशातिर पनि एभरेस्ट विद्यालयले, हाम्रो फाउन्डेसनले ध्यान दिइरहेको छ।
विद्यालयले निरन्तर प्रगति गरिरहेको र विद्यालय सुरुमा मोरङ जिल्लाको राम्रो विद्यालयको रूपमा र पछि गएर राष्ट्रकै एउटा राम्रो विद्यालयको रूपमा आफ्नो परिचय बनाइसकेको एभरेष्ट सेकेण्डरी बोर्डिङ स्कुलको बारेमा कतैबाट पनि टीका टिप्पणी गर्ने ठाउँहरू छैनन्। यसले आफूलाई हमेसा अपडेट गर्ने, अघि हामीले देख्यौँ टीकाराम पुरी सरले आफ्नो मन्तव्यमा उहाँ कति दूरदर्शी हुनुहुन्छ। उहाँले दिल्ली युनिभर्सिटीले लागू गरेको कोर्सलाई पनि यहाँ ल्याउँदै हुनुहुन्छ र काठमाडौँ युनिभर्सिटीको नयाँ कोर्सलाई पनि यहाँ ल्याउँदै हुनुहुन्छ र शिक्षा क्षेत्रमा आएका नयाँ नयाँ प्रयोगहरूलाई सबैभन्दा पहिले यो पूर्वको विराटनगरमा रहेको एभरेस्ट स्कुलमा ल्याएर शिक्षा क्षेत्रमा आफ्नो विशेष योगदान दिने उहाँको जुन एउटा प्रतिबद्धता छ, त्यसको अभिभावक सङ्घ नेपाल प्रशंसा गर्दछ।
अनवरत रूपमा यस एभरेस्ट माध्यमिक विद्यालयले विराटनगर र विराटनगर आसपासका क्षेत्रका नागरिकहरूलाई स्तरीय शिक्षा उपलब्ध गराएर जुन एउटा शिक्षाको उचित प्रबन्ध गरेको छ, त्यसका लागि सर्वप्रथम त म यस विद्यालयका संस्थापक र हालसम्म पनि विद्यालयको प्रधानाध्यापक भएर कार्यरत रहनुभएका टीकाराम पुरी सरलाई विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साँच्चै नै विद्यालयलाई यस विराटनगर महानगरपालिकाको एउटा उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढाउनका लागि उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। सँगसँगै विराटनगरको शिक्षालाई उत्कृष्ट बनाउनका लागि उहाँले जुन अभियान प्रारम्भ गर्नुभएको छ, पहिलादेखि 32 वर्षदेखि हालसम्म निरन्तर त्यसलाई चाहिँ स्तरीकृत गर्दै लैजाने र विभिन्न नयाँ नयाँ विधि र प्रविधिहरूलाई चाहिँ प्रयोगमा ल्याएर हाम्रा बालबालिकाहरूलाई असल बनाउने, उत्कृष्ट बनाउने, राष्ट्रका असल नागरिकहरू बनाउने अभियानमा हुनुहुन्छ। त्यसका लागि पनि फेरि धन्यवाद छ। धेरै लामो कुरा म गर्दिनँ। यहाँहरू विशेष गरेर आज यो अभिभावक दिवसमा हुनुहुन्छ, त्यसैले यो अवसर भनेको अभिभावकहरूको हो। मैले विद्यालयमा मेरा नानी बाबुहरू पठाएको छु। विद्यालयले मेरा बालबालिकाहरूलाई के के सिकाएको छ र त्यो सिकाएको कुरा चाहिँ यहाँहरूलाई प्रस्तुत गरेर देखाउने यो एउटा अवसर हो। त्यसैले पनि हामी भन्ने गर्छौँ, कम्तीमा प्रत्येक वर्ष अभिभावक दिवस मनाउनै पर्छ। सबै विद्यालयहरूले, निजी विद्यालय होस् अथवा चाहिँ नि सार्वजनिक विद्यालय होस्, जुनसुकै विद्यालयले पनि अभिभावक दिवस मनाएर अभिभावकहरूलाई आफूले विद्यालयको अब विद्यालयमा आफ्ना हाम्रा नानी बाबुहरूलाई, हाम्रा छोराछोरीहरूलाई के के कुरा सिकाउनु भयो त हामीले हेरिरहेका छौँ। अझै पनि धेरैवटा प्रस्तुति बाँकी छन्। लामो समयसम्म विद्यालय कार्यक्रम निरन्तर रूपमा सञ्चालन भइरहन्छ। त्यसैले पनि यो अवसर चाहिँ विशेष गरेर अभिभावकज्यूहरूको हो। अभिभावक दिवस भनेकै अभिभावकहरूलाई आफ्ना बालबालिकाहरूले सिकेका कुराहरू प्रस्तुत गर्ने, देखाउने, हामीले के के सिकायौँ तपाईँका छोराछोरीहरूलाई भनेर विद्यालयले पनि प्रस्तुत गर्ने यो एउटा अवसर हो। सबै अवसर त सबै सामग्रीहरू, सबै आवश्यक चिज वस्तुहरू घरमा उपलब्ध हुँदैनन्। त्यसैले पनि विद्यार्थीले विद्यालयमा जे जति सिकेको छ त्यो सबै कुरा घरमा लगेर देखाउन सक्दैन। त्यसैले पनि यस्ता कार्यक्रमहरूको आयोजना हुनुपर्छ र त्यसले चाहिँ हाम्रा बालबालिकाहरूले सिकेका कुराहरू, हाम्रा बालबालिकाहरूमा भएका प्रतिभाहरूलाई देखाउने अवसर चाहिँ यस्ता कार्यक्रमहरूले प्रदान गर्छ। हाम्रो शिक्षाको उद्देश्य नै हो बालबालिकामा अन्तर्निहित प्रतिभाहरूको प्रस्फुटन गराउने। त्यसैले विद्यालयले सिकाइका सँगसँगै, सिकाइ त छँदैछ, सँगसँगै उनीहरूमा के के प्रतिभाहरू छन्, कसैलाई गीत गाउने, कसैमा गीत गाउने प्रतिभा छ, कसैमा नाच्ने प्रतिभा छ, कसैमा अन्य विभिन्न खाले वक्तृत्व कलाका प्रतियोगिता होलान् अथवा विज्ञानसँग सम्बन्धित उपकरणहरू बनाउने प्रतिभा होलान्, सबै खाले प्रतिभा भएका बालबालिकाहरू छन् यहाँ। तिनीहरूलाई चाहिँ नि तिनीहरूको क्षमतालाई देखाउने जुन एउटा थलो उपलब्ध गराएको हुन्छ त्यो विद्यालयले गराएको हुन्छ। बालबालिकाहरूको दिमागमा धेरै कुरा हुन्छ, तर त्यसलाई चाहिँ नि एउटा उचित मार्गदर्शन गरेर सही ट्र्याकमा हिँडाउने काम विद्यालयले गर्छ। त्यसैले जुनसुकै विद्यार्थी पनि, जुनसुकै बालबालिकाहरू पनि अथवा हाम्रा बाबु नानीहरू पनि सिकाइ मात्रै हाम्रो चाहिँ नि एउटै मात्र लक्ष्य हुनु हुँदैन। सिकाइ सँगसँगै उसमा भएका क्षमताहरूमा अब्बल बनाउन सकियो भने त्यो नै सिकाइ हो। जुनसुकै क्षेत्रमा पनि उसले चाहिँ नि आफ्नो प्रतिभालाई देखाएर, आफ्नो क्षमतालाई देखाएर उसले चाहिँ नि आफ्नो जीवनलाई सहज रूपमा यापन गर्न सक्छ। त्यो अवसर प्रदान गर्ने काम चाहिँ हामीले अभिभावकहरूले पनि गर्नुपर्छ र विद्यालयले त निरन्तर रूपमा गरिरहेकै हुन्छ। अघि भर्खर पनि यहाँ जुन लोकधुन हाम्रो विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गर्नुभयो, त्यसलाई हेरेर हाम्रो अभिभावकज्यूहरूले भन्दै हुनुहुन्थ्यो, यी बच्चाहरूले, यी नानी बाबुहरूले अब त त्यसै पनि आफ्नो जीवनयापनका लागि कमाइ गर्न सक्ने क्षमताको विकास भइसकेको छ।
त्यसैले त्यो कुरालाई हामीले उनीहरूलाई अवसर दियौँ भने निश्चय नै कुनै न कुनै क्षेत्रमा हाम्रा नानी बाबुहरू अब्बल हुन्छन्, अब्बल बन्छन्, अब्बल बनाउने अभ्यास कोसिस गर्नुपर्छ।